हामी भर्खर राजनीतिमा पाइला टेका मान्छे दोषी कहाँबाट भयो?
हाम्रा आदरणीय सभापति यहाँ हुनुहुन्न, उहाँले।
खालि उनीहरूको त कस्तो भन्दा एजेन्डै रास्वपालाई धारे हात लाउने बाहेक एजेन्डै छैन।
ठुलै समूह लिएर हिँड्न सक्छ, तर नियत हामीले जाँच्न सक्ने अवस्था छैन।
पार्टी सभापतिज्यूले यहाँहरू सबैजनालाई आज जसले शपथ लिनुभएको छ यहाँहरूलाई शुभकामना सन्देश पठाउनु भएको छ।
राखेका छौँ। त्यो इमान्दार नेतृत्वहरू विकास गर्न सकिन्छ, तर नियत नै खराब भएका नेतृत्वहरूलाई नियत सफा गर्न सकिँदैन। इमान्दारलाई क्षमता विकास गर्न सकिन्छ, खराब नियतलाई सफा गर्न सकिँदैन।
बाहिरी हस्तक्षेपबाट चाहिँ ती खालका द्वन्द्वहरू सृजना गरे भन्ने कुराको त्यहाँ राष्ट्रपतिको भनाइमा उल्लेख छ। एक स्वतन्त्र पार्टी 2 वर्षको अवरालमा यसो हेर्दाखेरि त्यो अलिकता हाम्रा कुराहरू त्यहाँ अलिकता घाम र पानीले खुइलिसकेका रहेछ क्या, होइन? यसो हेरिरहेको थिएँ, सोचिरहेको थिएँ, तर तपाईँहरू आउनु भएकोले गर्दा त्यसमा शिलामा लेखा जस्तो गाढा तरिकाले लेख्नलाई चाहिँ तपाईँहरू सबैको आज उपस्थित भए जस्तो महसुस भएको छ। यो नै हो। मलाई कस्तो लाग्छ भन्दा मैले अलिकता कुराहरू जोड्दै जाँदा संसददेखि लिएर अहिलेको वर्तमान राजनीतिले गर्दाखेरि त देश कुन अवस्थामा छ भन्ने कुरा त त्यसले हामी सबैलाई एउटा चिन्ताको बिन्दुमा ल्याइ पुऱ्यायो नि। दुईटा कुरा त्यहाँ भएको मलाई एकदमै गम्भीर लाग्यो क्या। देशमा सामाजिक सहिष्णुता बिगार्नलाई पैसा आएको भन्ने खालको एउटा सन्देश दिएको छ। कति डरलाग्दो कुरा हेर्नु त। यहाँ त तपाईँ हामी दाजुभाइ दिदीबहिनीलाई जुदा जुदै गरेर चाहिँ राज गर्ने खालको एउटा सिन्डिकेट, होइन, एउटा खराब पात्रहरू बस्या रहेछ भन्ने कुरा त्यसले स्थापित गरेछ। एक कति डरलाग्दो कुरा थियो। हाम्रो जस्तो समाज हो, हाम्रो समाजमा केही कुराहरू व्यथितिहरू थिए नभए होइन, तर त्यो कुरालाई हामीले हाम्रै माटोबाट तपाईँ हामी नै मिलेर सुधार्न सक्ने, तर बाहिरी हस्तक्षेपबाट चाहिँ ती खालका द्वन्द्वहरू सृजना गरे भन्ने कुराको त्यहाँ राष्ट्रपतिको भनाइमा उल्लेख छ। एक दुई नम्बर कुरा, संसदमा विश्वासको मत लिनलाई पनि पैसा दिएछ, भोट अफ कन्फिडेन्स लिनलाई भनेर पैसा दिएछ भनेपछि यो देश नेपालले चलाइरहेछन् कि छैनन् भन्ने कुरा ठुलो प्रश्न त त्यहाँ उठ्या छ नि। त्यहाँबाट मैले यसो देख्दाखेरि हेर्नु त त्यतिखेर जनताका विरोधहरू बावजुद पनि केही परियोजनाहरू पास गरियो। अहिले त्यो सरकारले त्यो परियोजना रोकिदियो। अब त्यो पास गर्ने मान्छेहरूले त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? अनि यो देश नबनेकोमा तपाईँ हामी भर्खर राजनीतिमा पाइला टेका मान्छे दोषी कहाँबाट भयो? 30औं वर्षसम्म उहाँहरूले कस्ता कस्ता सन्धिहरू गर्ने, कस्ता कस्ता पैसा लिएर बस्ने, अनि हामी दोषी, यो अनुहारहरू दोषी हो त? तपाईँहरूले कुनै परियोजनामा साइन गरे हो र? मैले यसो देख्दाखेरि हेर्नु न, त्यो अहिले सबैभन्दा धनी पार्टी, तपाईँहरूलाई अर्को एउटा पनि बधाई छ, तपाईँहरू सबैभन्दा गरिब पार्टीमा आउनु भएको छ। अस्ति मैले एउटा समाचार हेरेको थिएँ हिजो अस्ति, रास्वपा चाहिँ सबैभन्दा गरिब पार्टी रे क्या। अर्को पार्टीहरू धनी धनी पार्टीको त्यहाँ श्री सम्पत्तिहरूको बारे कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो? कहाँबाट आयो भन्दाखेरि त्यो राजनीतिक नियुक्ति गर्दाखेरि लिएका पैसाहरूबाट आयो, ठेक्काबाट लिएका कमिसनहरूबाट आयो। अनि हामी गरिब, हामी गरिबै ठिक छौँ। जनताको रगत पसिनाको पैसा चुसेको धनी पार्टी बन्नु छैन। अनि धनी गरिबको उहाँहरूको व्याख्या हेर्नु त पहिला सामन्तवादको लागि लडेर आएको पार्टी भनेर भनेको थियो, आफू सामन्तीवाद देखेको छैन, नवसामन्ती भएको छ उहाँहरू। उहाँहरूको व्याख्यामा अथवा समाजको एउटा प्रचलित नियमित व्याख्यामा पैसाको हिसाबमा, भौतिक सम्पत्तिको हिसाबमा रास्वपा गरिब पार्टी होला, तर देश बनाउने हुटुटी व्यथितिको विरुद्धमा सबैभन्दा धनी पार्टी चाहिँ रास्वपा। मलाई थाहा छ यहाँ भएका साथीहरू सबैजना यो चुनौतीको बिचमा आधा पेट खाएर काम गरे पनि मलाई थाहा छ राम्रैसँग। म हाम्रा जिल्लाका साथीहरू, म प्रदेशका साथीहरू देख्छु, म हाम्रो क्षेत्रीय सभापतिज्यूहरू देख्छु। मैले 4 बजे भेट्दा बिहानको खाना पनि खाएको छैन भनेर सुनेको छु मैले यो आँखाले, यो कानले। त्यो किन भन्दाखेरि ठिक छ, भौतिक हिसाबमा गरिब होला, तर केही गर्नुपर्छ, समाजमा जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा सबैभन्दा जिम्मेवार चाहिँ हामी बन्न खोज्दैछौँ। म आज काठमाडौँका अधिकांश साथीहरू र विभिन्न जिल्लाबाट विभिन्न पालिका प्रमुखज्यूहरू सबैजनालाई किन पनि आभार व्यक्त गर्छु र तपाईँहरूलाई आज म अझ थप जिम्मेवार पनि बनाउन चाहन्छु। अहिले पार्टीको हिसाबले गरेको छ।
एउटा नाति नातिनाको हिसाबले, एउटा यो भाइहरू यिनीहरू केही जानेको छैन भन्ने हिसाबले तुच्छ व्यवहार गरिरहेको छ हामीलाई। हामीले अहिले सोधिरहेको प्रश्न पनि के भन्दा हामीले लगाएको लोगो चाहिँ नक्कली हो र भने कि हामी पनि जनताकै मतबाट आएको लोगो होइन र यो। त्यो चिजलाई स्थापित गर्न चाहिँ आज उपस्थित साथीहरू शपथ ग्रहण प्रक्रिया विधिबाट निर्वाचित भएको साथीहरू थप जिम्मेवार हुन पनि म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। रास्वपाको जिम्मेवार सदस्य हुन सजिलो चाहिँ छैन। किन? समाजमा गयो भनेदेखि मान्छेहरूको अपेक्षा कति छ हेर्नुहोस् त, त्यहाँ अलिकता षड्यन्त्रहरू कति छ हेर्नुहोस् त। हामीले केही चिज जायजै कुरा पनि ती वडा कार्यालयहरूमा गएर भन्दाखेरि हामीलाई गरिने व्यवहारहरू एकचोटि हेर्नुहोस् त। आज मैले अघि पनि भने तपाईँहरूलाई देख्दा साथै लक्षण अलिकति धक्क यहाँ आउँदाखेरि ऊर्जा पनि आउँछ क्या। संसदमै जाँदाखेरि म तपाईँलाई इमान्दार भएर भन्छु क्या, त्यहाँ जानलाई ऊर्जा नै नभएर आइसक्यो क्या। किन भन्दा त्यहाँ विधिको कुरा केही गरौँ भन्ने कुरै हुँदैन। खालि उनीहरूको त कस्तो भन्दा एजेन्डै रास्वपालाई धारे हात लाउने बाहेक एजेन्डै छैन। फेरि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूलाई दुई तिहाईको पनि कति मोह हो, योभन्दा अगाडि आफ्नै पार्टीको दुई तिहाई आफैले भत्का हो कि, फेरि यो पालि पनि दुई तिहाई रह्यो उहाँको। उहाँ मनोरञ्जन चाहिँ अलि राम्रो गरिदिनु हुँदो रहेछ, तर विकास निर्माण त उहाँको दुई तिहाईको विकास हामीले देखिहाल्यो भने बाटोको अवस्था हेर्नुहोस्, गएर विदेशमा गएर माग्या के भनेर भन्दा आफ्नो क्षेत्रमा खेल मैदान मागेको थियो कि उहाँको विकासको मोडल होइन। सो त्यसले गर्दाखेरि साथीहरू आज एउटा उत्साहको रूपमा काठमाडौँ राजधानी, तपाईँहरूलाई अघि भर्खरै मेरो साथी प्रणय जसले चाहिँ यो अधिवेशनहरू सबैमा शिष्ट तरिकाले अगाडि लानलाई पनि भन्दै थियो, तपाईँहरूमा ठुलो जिम्मेवारी छ। किन भन्दा राजधानी हो यो, 77 जिल्लाको बासिन्दाहरूको भेला हुने ठाउँ हो। तपाईँहरूले कसरी व्यवहार गर्नुहुन्छ भनेर रास्वपाको 77 जिल्लाको सङ्गठनलाई चाहिँ त्यसले एउटा मार्गदर्शन पनि गर्ने भएकोले गर्दाखेरि तपाईँहरू थप जिम्मेवार। अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो हो, पार्टीभित्रका केही कुराहरू हामीले मिलाउनुपर्छ, बल्ल त कहाँ जानेर आएको हो र। म तपाईँहरूलाई कसरी निवेदन गरौँ, म राजनीतिमा किन लागेकोबाट म तपाईँहरूलाई निवेदन गर्छु। म तपाईँहरू सबैमा अहिले के देखिरहेको छु भन्दा म राजनीतिमा लाग्दाखेरि म किन लागेको भन्ने कुरा तपाईँहरूमा देखिरहेको छु। मैले म विशेष गरी तिनवटा कुराको लागि राजनीतिमा लागेको थिएँ। एउटा कुरा देशको संस्कृति सम्पदा मास्न दिनु हुँदैन भनेर लागेको थिएँ मैले। संस्कृति सम्पदा संस्कार मास्न दिनु हुँदैन, एक नम्बर। दुई नम्बर, देशको पर्यावरणलाई बचाउनु पर्यो, किनभने काठमाडौँ नेपाल प्रदूषित देशको सूचीमा पर्न थाल्यो। हामी पछिको पुस्ताले के यो फोहोर हावा फोहोर पानीमै जीवनयापन गर्नुपर्ने भन्ने एउटा कारण हो। तेस्रो भनेको उपत्यका व्यवस्थित भयो भने चाहिँ देश व्यवस्थित हुन्छ। त्यो ट्राफिकहरू हेर्नुहोस्, त्यो बाटोको हालतहरू हेर्नुहोस्। मेरो मूल मुद्दा यो तिनवटा थियो। अनि आज तपाईँहरूमा मैले यसो देख्दा हाम्रो के ठुलो कुरा छ र, आत्मसम्मानको साथ बाँच्न पाऊ भन्ने होइन त हाम्रो मुद्दा, गरेको कामको लागि चाहिँ तपाईँको एउटा सम्मान होस् भन्ने होइन त। फेरि हामी उपत्यकावासीको तपाईँहरूले याद गर्नुभयो, देशको आर्थिक सामाजिक राजनीतिक सबै चिजमा योगदान भएका बासिन्दा हामी, तर हामी सिंहदरबार नजिक भए पनि हाम्रो लागि चाहिँ सिंहदरबार जहिले पनि टाढा। त्यसले गर्दा तपाईँहरूले आज जिम्मेवार भएर शपथ ग्रहण पश्चात होइन तपाईँहरूले चाहिँ आफ्ना साथीहरूदेखि लिएर कुन कुन वडामा अब हामी कसरी जाने, कोहीसँग पनि कन्फ्रन्टेसनमा जानु पर्दैन।
उपसभापति रविन्द्र गौतमज्यू, सम्पूर्ण केन्द्रदेखि वडा तहसम्म र विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण घन्टीमित्र, घन्टीवाहक नेतागण साथीहरू, महिला तथा पुरुषभरमा म काठमाडौँ जिल्ला पालेको तर्फबाट स्वीकार्नुहोस् हार्दिक जोजोलोपा लासो नमस्कार। आदरणीय साथीहरू, भन्ने कुरा केही पनि छैनन्। सम्पूर्ण कुराहरू आज यस पवित्र हाम्रो घन्टीघरमा बसेर हाम्रा केन्द्रीय नेतृत्वहरूले र आज दलका संसदको दलको उपनेता सहितले यहाँहरूलाई सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ। म यति मात्र भन्न चाहन्छु, अहिले हाल काठमाडौँ जिल्ला 138 वडाले सुसज्जित वडामध्ये 80वटा वडाको वडा अधिवेशन सम्पन्न भइसकेको र अहिले हामीले 41 वडाको चाहिँ अधिवेशन शपथ ग्रहण कार्य गरायौँ। बाँकी वडाहरू भोलिदेखि कन्टिन्युज हुने कार्यक्रम पनि रहेको यहाँलाई जानकारी गराउँछु। भोलि नै 4वटा वडाहरू छन्। त्यसै गरी म यति मात्र भन्न चाहन्छु आदरणीय साथीहरूलाई, अहिले मेरो विषयमा हाम्रो प्रदेश सभापतिले भन्नुभयो, धन्यवाद छ उहाँलाई। तर मैले यति मात्रै भन्न चाहन्छु कि म हिजो पार्टीको सांसद हुनु भनेर आएको मान्छे पछि जिल्ला संयोजक भएँ, प्रदेश सभापति लिएर गएँ। अब प्रदेश समितिभन्दा पनि तल बसेर काम गर्न तयार छु भन्नुको मतलब मैले आफैले आफैबाट उदाहरण दिनुपर्छ भनेर लागेको कारणले गर्दा यहाँहरू साथीहरू पनि यो पद ठुलो सानो भन्नुभन्दा पनि त्यहाँ बसेको साथीहरू अर्को हप्ता कार्यक्रममा यहाँ बस्ने वातावरण बनाइदिनु होला, सम्पूर्ण सम्मेलनलाई बाटो खुल्ला गरिदिनु होला, आफूले भ्याएको काम छ भने गर्नु होला, नभए अरू साथी खोजेर जिम्मा दिनु होला। यो पवित्र उद्देश्य हो, यो देश बनाउने अभियान हो। देश बनाउने अभियान अन्तर्गत यो राष्ट्रिय स्वतन्त्र पार्टी आज हाम्रा आदरणीय सभापति यहाँ हुनुहुन्न, उहाँले जन्माइदिएको पार्टीले आज प्रदीप विष्ट जिल्ला सभापति भन्ने बनाइदिनु भएको छ, तपाईँहरूलाई विभिन्न जिम्मा पद दिनुभएको छ। यो उहाँ सभापतिको आशा र आकाङ्क्षा, उहाँको चाहिँ सपना भएको कारणले यो सपना पुरा गर्नको लागि तपाईँ हामी सबैले केही गर्नु पर्दैन, बस इमान्दारीका साथ आफ्नो तहबाट काम गरिदिनुहोस्, आफ्नो विधि विधान पढिदिनुहोस्, कार्यविधि हेरिदिनुहोस्, त्यति मात्रै गरेर गरिदिनु भयो भने यो त पार्टी बन्छ, पार्टी भनेपछि यो पार्टीले देश बनाउँछ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो वडा भनेकै जरा हो, जरा बलियो नभइकन रुखको हाँगा बिगा मात्रै बलियो भएर हुन्न भन्ने कुरा यो सबैलाई थाहा भएको कारणले गर्दा यहाँहरू जराबाटै बलियो हुनुपर्नेछ। त्यस कारणले मलाई सबै कुरा थाहा छ, धेरै कुरा काठमाडौँको थाहा भएको कारणले गर्दा यहाँ बस्नुभएको वडामा बस्नुभएको विभिन्न पदाधिकारीहरू हामीभन्दा धेरै क्षमतावान साथीहरू हुनुहुन्छ। मैले विभिन्न वडा अधिवेशन गरेर देखेको छु, उहाँहरूले पनि यो पार्टी बनाउने कुरामा हामी आफ्नै वडाबाट बढाउँ भनेर लाग्नुभएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै आगामी हुने अधिवेशनहरूमा नै व्यापक सहभागिता जनाइदिनु होला र काठमाडौँ जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, निर्वाचन क्षेत्रका क्षेत्रीय पदाधिकारी साथीहरू, पालिका समितिका पालिका पदाधिकारी साथीहरू सम्पूर्णको प्रयासबाट आज यो शपथ ग्रहण कार्यक्रम सफल भएकोले यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र पार्टीको कार्यवाहक सभापति लगायत महामन्त्री लगायत सम्पूर्ण नेतागण साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका साथीहरू, प्रदेशका साथीहरू सम्पूर्णलाई आज यो कार्यक्रम सभ्य र भव्य बनाउनको लागि सुव्यवस्थित भएर सहयोग गरिदिनु भएको यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनहरू अब अझै सङ्घर्ष छन्, त्यसको लागि हामी इमान्दारिता कायम राखेर बढ्नुपर्छ भन्दै आजको यस भव्य र सभ्य शपथ ग्रहण कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय घन्टी, जय देश। आउनुभएका सम्पूर्ण अधिवेशनबाट निर्वाचित, वडा अधिवेशनबाट निर्वाचित भएर आउनुभएका पदाधिकारी सदस्य साथीहरूको हात हातमा शपथ पत्र पक्कै पनि छ। यो पत्रमा दुई ठाउँमा ग्याप छ, नाम आफ्नो भन्नुहोला र पछि समितिको पछाडि आउने पद आफैले भन्नुहोला। त्योभन्दा नि पहिला मैले हाम्रो 3 करोड नेपालीको आशाको केन्द्र, भरोसाको केन्द्र, हाम्रो मुटु आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू आज यस कार्यक्रममा यी नेपाललाई फ्लड भनेर चिनाउन सक्ने ताकत राख्ने नेताहरूको कारणले गर्दा यहाँ उपस्थित नहुनुको कारणले गर्दा उहाँलाई सम्मान स्वरूप जोरदार ताली बजाइदिनु होला प्लिज। धन्यवाद। म सुरु गर्छु, सबै तयार हुनुहुन्छ है। म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको नाममा इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै वडा समितिको पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। जय घन्टी।
धेरै धेरै धन्यवाद।
त्यो दलमा आबद्ध र त्यो दलमा रहेका नेताहरूको आचरण र व्यवहार नै प्रधान शत्रुको रूपमा देखिएको छ। अघि हाम्रो दलको उपनेताले सदनमा भएको कुरालाई कोट्याउनु भयो। अहिले सारा देशले भइरहेको एउटा ठुलो समस्या छ भ्रष्टाचार र व्यतिथि। यो नै हाम्रो प्रधान शत्रु हो। यसलाई चिर्नको लागि हामी एउटा इमानमा, इमान्दारिताको कसीमा हामी उभिन जरुरी छ। मूलत राजनीति यो समाज सेवा भन्दा पनि राज्य सेवा, यो राज्य सेवा दुरुपयोग गर्न चाहनेले अत्यन्तै छिटो दुरुपयोग गर्न सक्छ यो राज्य सेवामा रहेकोले, किनभने राज्यको ढुकुटीको पहुँच यो राजनीतिमा लाग्नेहरूसँग हुन्छ र त्यो पहुँचको दुरुपयोग गर्यो भने अनि त्यहाँबाट सुरु हुन्छ यो व्यथिति र भ्रष्टाचार। हामी त्यो चिजमा अत्यन्तै सचेत रहेका छौँ। त्यो इमानको एउटा कसीमा उभिनको लागि जुन हामीले प्रयत्नशील गरेका छौँ, हाम्रो साथीहरूलाई हामी सरकारमा छँदाखेरि पनि र अहिले पनि कुनै पनि गलत तरिकाको लाभ उठाउने गरी हामीले कहीँ कतै पार्टीलाई खुल्ला राखेका छैनौँ। हामी त्यो एउटा इमानको कसीमा उभिनको लागि तयार भएर आएको पार्टी हो र जुन बेलासम्म हाम्रो पार्टी त्यो इमानको कसीमा उभिएर अगाडि बढ्न सक्छ त्यो बेलासम्म कसैले हामीलाई होच्याएर बोल्दैमा हामी सानो हुँदैनौँ। हामीले त्यो एउटा कसीमा निरन्तर रूपमा उभिने गरी हामी तयारी रहेका छौँ र त्यो सँगसँगै हाम्रो यो पार्टी निर्माणको चरणमा असल नेतृत्वको खोजी र असल नेतृत्व निर्माण, असल व्यक्तिहरूलाई राज्य संयन्त्रमा निर्वाचित गर्ने, सरकारले गरेका गतिविधिहरूको चाहिँ पृष्ठपोषण गर्ने या खबरदारी गर्ने, निगरानी गर्ने र त्यो सँगसँगै सामाजिक, आर्थिक, राजनीतिक गतिविधिमा पार्टीलाई संलग्न बनाउने मूल चार सिद्धान्तमा रहेर हामीले अहिले पार्टीमा गतिविधिहरू गरिराखेका छौँ। र आजको जस्तो यो शपथ ग्रहण कार्यक्रमले हाम्रो नेतृत्व विकासलाई पनि र हाम्रो इमानलाई कसीमा उभ्याउनको लागि पनि महत्त्वपूर्ण काम गर्नेछ। हामी सङ्गठनको दोस्रो चरणमा प्रवेश गरेका छौँ। अहिले दोस्रो चरणको सङ्गठनको गतिविधिमा हामी छौँ। पहिलो चरण हामीले पार गरिसक्यौँ र अहिले अधिवेशनको चरणहरूमा हामी छौँ। वडा अधिवेशनहरू सञ्चालन भइराखेका छन् र अब पालिका अधिवेशनको लागि पनि पार्टीले कार्यविधि बनाएर अगाडि सारिसकेको छ र अबको पालिका अधिवेशनमा अझै खारिएका नेतृत्वहरू लिएर आउनको लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीलाई कहिलेकाहीँ आरोप पनि लाउने गरेका छन् कि राम्रा मान्छेहरूलाई हाम्रो सङ्गठन बनेको कारणले गर्दाखेरि बाटो छेकिएको छ, बाटो छेक्ने काम भएको छ भन्ने हिसाबमा। तर म सङ्गठन विभागको प्रमुखको हिसाबले हेर्दै गर्दाखेरि हामीले बाटो खुल्ला गर्दै लिएर आएका छौँ। हामीले वडा अधिवेशन गरेका छौँ। अझै राम्रो नेतृत्वहरूलाई हामीले पालिकामा लिएर जान्छौँ, पालिका अधिवेशन गर्छौँ, त्यस पछाडि हामी जिल्लामा अधिवेशन गर्छौँ, जिल्लामा स्थापित गर्छौँ, प्रदेशमा स्थापित गर्छौँ, केन्द्रमा स्थापित गर्छौँ। यदि हामीले केन्द्रदेखि अहिले नै भएको मौजुदा सङ्गठनको केन्द्रदेखि अधिवेशन गर्दै महाधिवेशन गर्दै तल झरेको हो भने हामीले बाटो बन्द गर्दै गर्दै तल झरेको ठहरिन्थ्यो। हामीले सक्षम र योग्य व्यक्तिहरूलाई माथिल्लो समितिमा बसेर काम गर्नको लागि एउटा प्रावधान स्वरूप जुन एउटा पार्टीको सङ्गठनात्मक चाहिँ संरचना निर्माण गर्ने हुन्छ, त्यसमा हामी बसेर काम गरिराखेका छौँ, वडा गरिरहेछौँ, पालिका गर्छौँ, जिल्ला गर्छौँ, प्रदेश गर्छौँ र केन्द्रीय महाधिवेशन गर्छौँ। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म बाटो खुल्ला गर्ने एउटा प्रयत्न गरिराखेका छौँ र हामी सबैको जिम्मेवारी हो, हामी सबैको कर्तव्य हो कि पार्टीमा जुन इमान्दारिताको कसीमा पहिलो शर्त, पहिलो मापदण्ड नै पार्टीको इमान्दारिता पहिलो मापदण्ड हो, पहिलो शर्त हो। त्यसपछि योग्य क्षमतावान व्यक्तिहरू हामीले छान्नुपर्छ। अत्यन्तै जान्ने मान्छे छ, सङ्गठन पनि गर्दछ, ठुलै समूह लिएर हिँड्न सक्छ, तर नियत हामीले जाँच्न सक्ने अवस्था छैन र त्यो नियतले कुनै पनि बेला पार्टीलाई धोका दिन सक्छ भने त्यो व्यक्ति पार्टीको सङ्गठनको मापदण्डमा पहिलोमा पर्दैन। त्यो कारणले पहिलो मापदण्ड नै हामीले इमान्दारितालाई राखेका छौँ। त्यो इमान्दार नेतृत्वहरू विकास गर्न सकिन्छ, तर नियत नै खराब भएका नेतृत्वहरूलाई नियत सफा गर्न सकिँदैन। इमान्दारलाई क्षमता विकास गर्न सकिन्छ, खराब नियतलाई सफा गर्न सकिँदैन। त्यो कारणले हामीले इमान्दार नेतृत्वलाई पहिलो कसीमा राखेका छौँ। अब यो वडा समितिले गर्ने कामहरू थुप्रै छन्। वडा समितिले।
आज यस कार्यक्रमका सभाध्यक्षज्यू र केन्द्रीय नेताहरूदेखि वडा तहसम्मको विभिन्न नेतागणहरूलाई एकमुष्ट धन्यवाद अनि शुभकामना र सम्झना चाहन्छु। पार्टी सभापतिज्यूले यहाँहरू सबैजनालाई आज जसले शपथ लिनुभएको छ यहाँहरूलाई शुभकामना सन्देश पठाउनु भएको छ, यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको छ।
पार्टी सभापतिज्यू केही कानुनी लडाइँ, हाम्रो न्यायालयको लडाइँ बाँकी रहेको कारणले कानुनविदहरूसँगको छलफल, तयारी र आफू बस्दै गर्दाखेरि 84 दिनसम्म हिरासत बस्नु पर्दाको त्यो पीडा र त्यसपछि पार्टी निर्माण गर्नका लागि भावी रणनीतिको बारेमा उहाँ अत्यन्तै तयारीको साथ तयारी गरिरहनु भएको छ। घरमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहेँ। निरन्तर केन्द्रीय समिति र हामी सम्पर्कमा छौँ, छलफलहरू बहसहरू गरिरहेका हुन्छौँ। अब आजको कार्यक्रमलाई छोटोमा यहाँहरूलाई हतार पनि भएको होला, आफ्नो कामहरू होला। विशेष गरी आजको कार्यक्रम शपथ नै थियो। यहाँहरूले जिम्मेवारी लिइसके पछाडि यसलाई विधिवत रूपमा, कानुनी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान त अब हामी जिम्मेवारीमा गएका छौँ। तपाईँहरू सबैजनालाई एकमुष्ट केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो हामी पार्टी निर्माणको क्रममा छौँ साथीहरू। पार्टी निर्माणको क्रममा विश्वको राजनीतिक इतिहासहरूलाई हेर्ने भने ती सुरुवाती दिनका लिडरहरूको, नेताहरूको नाम हामी आज पनि जप्ने गरेका छौँ। हामी त्यही भाग्यमानी पुस्ता बन्नेछौँ जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशमा स्थापित गर्नलाई सहयोग पुग्नेछ। त्यसकारणले त्यो भाग्यमानी पात्रको रूपमा, त्यो भाग्यमानी पुस्ताको रूपमा हामी रहनको लागि तपाईँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न ठाउँमा आइपुगेका छौँ। वडाबाट होस् या केन्द्रमा, सबैले आफ्नो ठाउँबाट उत्तिकै जिम्मेवार भएर काम गर्नुपर्नेछ। हामी ठुलो सानो अथवा वडाको नेताहरू सानो, केन्द्रका नेताहरू ठुलो कहिल्यै हुन सक्दैनौँ। मैले कहिलेकाहीँ उदाहरण दिने गरेको छु, प्रधानमन्त्रीले होस् या राष्ट्रपतिले आफ्नो वडामा केही काम पर्दाखेरि वडा अध्यक्षलाई नै गएर नमस्कार गरेर आफ्नो काम लिनुपर्छ। त्यसकारणले सबै नेपाली नागरिकहरू समान छौँ। सबैले जिम्मेवारीमा रहँदाखेरि आफ्नो जिम्मेवारी इमान्दारिताको साथ निर्वाह गर्नुपर्छ। त्यो कर्तव्य हाम्रो हो। त्यसकारणले तपाईँहरू आज सबै साथीहरूलाई जति योभन्दा अगाडि शपथ लिइसक्नु भएको छ, विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, ती साथीहरूले अझ जिम्मेवार भएर काम गर्नुपर्ने छ भने आज शपथ लिने साथीहरूले अब हाम्रो वडा टोल छिमेकमा रासोपा किन जन्मियो, रासोपा जन्मनुको उद्देश्य के हो, रासोपामा म किन लाग्ने भन्ने विषयमा हामीले स्पष्ट धारणा लिएर समाजमा जानुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो सबैभन्दा ठुलो। त्यसकारणले हामी को पदमा रह्यौँ को रहेनौँ, सबैजना पदमा रहन सक्दैनौँ। सानो सानो समितिहरू बन्ने भएको हुनाले सबैलाई त्यो पदमा बस्ने भाग नपुग्न सक्छ। तर आफू पदमा नहुँदाखेरि पदमा भएको साथीहरूले भन्दा अझ बढी काम गरेर बढी जिम्मेवार बनेर अर्को पटक फेरि त्यसै गरी समितिहरू भन्दाखेरि पदमा बसेका साथीहरूले अब तपाईँ चाहिँ पदमा बसिदिनु पर्यो, तपाईँले काम गरिदिनु पर्यो भनेर पदमा नबसेको साथीहरूलाई अनुरोध गर्ने गरी पदमा नबसेका साथीहरूले पनि काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पदमा बसेका साथीहरूले मैले यो पद त्यत्तिकै पाएको छैन, मैले यो अत्यन्तै ठुलो जिम्मेवारी पाएको छु, मैले धन्यवाद पाउँछु। सबैभन्दा जीवनमा ठुलो सम्पत्ति भनेको तपाईँको सम्मान हो, तपाईँले पाउने धन्यवाद हो। त्यसकारणले त्यो सम्पत्ति कमाउने यो ठुलो मौका हो तपाईँहरूलाई। त्यसकारणले आफ्नो जिम्मेवारीमा उत्कृष्ट प्रदर्शनी गरिदिनको लागि र पार्टी निर्माणमा आगामी निर्वाचनभन्दा अगाडि रासोपामय बनाउनको लागि सबैलाई एकपटक घन्टीमा भोट हाल्नु नै पर्छ र एकपटक घन्टीको उम्मेदवारहरूलाई उहाँहरूलाई जिताएर घन्टीको नेतृत्व यो देशको नेतृत्व घन्टीले गरेको हेर्नुपर्छ भनेर हामीले तमाम नेपाली नागरिकलाई बुझाउनु पर्ने। स्वदेशमा मात्र होइन, विदेशमा रहनुहुने तपाईँका आफन्त नातागोता सबैलाई तपाईँ हामीले गरिरहेको काम, तपाईँ हामीले बुझेको कुरा उहाँहरूसँग पनि सेयर गरेर विदेशबाट पनि त्यत्तिकै नेपालमा रहनुहुने आफन्त परिवारलाई रासोपा किन जन्मियो, रासोपाको उद्देश्य के हो र रासोपामा म किन लाग्ने भन्ने विषय चाहिँ स्पष्ट पारेर जानुको लागि त्यो चाहिँ क्षमता भनौँ, सद्बुद्धि भनौँ अथवा त्यो प्रशिक्षित हुनको लागि तपाईँहरूलाई अनुरोध गर्दै आजको शपथ ग्रहणमा तपाईहरूले जुन उपस्थिति जनाउनु भयो, आफ्ना व्यस्तताको बावजुद पनि केही गर्छु यो समाजलाई, राज्यलाई, राज्य संरचनालाई हामीले केही गर्नुपर्छ, जनजीविकाको विषयमा केही गर्नुपर्छ, समृद्ध देश बनाउनको लागि केही गर्नुपर्छ भनेर तपाईँहरूले जुन समय दिएर उपस्थित भएर एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ, जिम्मेवारी लिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मलाई लाग्यो आजबाट म र तपाईँ सँगै मिलेर हामी आजबाट त्यत्तिकै जिम्मेवार भएका छौँ। जति म जिम्मेवार छु त्यत्तिकै तपाईँहरू जिम्मेवार हुनुभएको छ र हामीले यति जिम्मेवार भएर लड्दै गर्दा हाम्रा आदरणीय सभापतिलाई कानुनी लडाइँ लड्नका लागि, न्यायिक लडाइँ लड्नको लागि अझ हामीलाई त्यसले बल पुर्याउनेछ र उहाँलाई अझ बलियो भएर अगाडि निस्कनको लागि त्यो चाहिँ एउटा मनोबल बढ्नेछ भन्ने आशा र अपेक्षा गर्दै तपाईँहरूलाई फेरि एकपटक शुभकामना र धन्यवाद दिँदै आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार, जय घन्टी।